हुन्छ, म अगाडि वचनमा जान चाहन्छु। अनि अघि आराधनाको समयमा अनि यहाँनिर जसले लिड गर्दै हुनुहुन्थ्यो उहाँले एउटा शब्द भन्दै हुनुहुन्थ्यो, अनि त्यो शब्द नै आजको यहाँहरूको बिचमा मैले बोल्न लागिराखेको वचनको थिम हो। त्यो चाहिँ के हो भने परमप्रभुले हामीलाई विजयमा डोर्याउनुहुन्छ। त्यो थिमभित्रै रहेर यहाँहरूको बिचमा म बोल्न चाहन्छु। सुन्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई चाहिँ हार्नको लागि चुन्नु भएको छैन, किनकि हाम्रो शत्रु अलरेडी हारिसकेको शत्रु हो कि होइन भन्नुहोस् त। आज जसलाई हामी शत्रु भन्छौँ, रगत र मासु हाम्रो शत्रु होइन, त्यसैले हामी मानिसलाई शत्रु मान्दैनौँ। यदि मानिसको रूपमा कोही व्यक्ति शत्रु जस्तो लाग्छ भने पनि बाइबलले भन्छ त्यसलाई प्रेम गर, किनकि त्यो चाहिँ अब हाम्रो लागि शत्रु होइन। र एउटा शत्रु छ जसलाई हामी शैतान भन्छौँ, दियाबलस भन्छौँ, लुसिफर भन्छौँ, दुष्ट आत्मा भनौँला। हाम्रो जीवनमा कस्तो किसिमको समस्या आउँछ त्यो समस्याको नाउँमा हामीले त्यसलाई चिनाउला। तर हामीले बुझ्ने कुरा चाहिँ के हो भने हाम्रो शत्रु अलरेडी येशूबाट हारिसकेको भएको हुनाले अब तपाईँ र मैले चाहिँ त्यसलाई चाहिँ जितको घोषणा गर्दै अगाडि बढ्दा हाम्रो लागि विजय छ। बाइबलमा लेखिएको छ परमेश्वरले शैतानलाई चाहिँ हाम्रो खुट्टा मुनि कुल्चनुहुन्छ। सुन्नुहोस् है, अलरेडी त्यो चाहिँ हारिसकेको भएको हुनाले अब तपाईँ र मैले कसरी जित्ने, कुन प्रकारले जित्ने, कुन उपायले जित्ने, हामीले त्यो आफ्नो तरिका लगाइराख्नु पर्दैन, किनकि येशूले अलरेडी हाम्रो शत्रुलाई शैतानलाई जितिसक्नु भएको छ र हाम्रो शत्रु चाहिँ हारिसकेको शत्रु हो। तर दुःख लाग्दो कुरो चाहिँ के हो भने नि प्रिय, हामीलाई थाहा छ हाम्रो शत्रु हारिसकेको, हामीलाई थाहा छ हामी विजयको निम्ति बोलाइएका हौँ, हामीलाई थाहा छ हामी विजेता भन्दा पनि बढी हौँ। तर कतिपटक परिस्थितिहरू हाम्रो बिचमा, चुनौतीहरू हाम्रो बिचमा, समस्याहरू, परीक्षाहरू हाम्रो बिचमा आउँदै गर्दा हामीले जित्न सकेका छैनौँ। हामी मध्ये धेरैको अवस्था यस्तो छ, तपाईँ यहाँ बस्दै गर्दा पनि तपाईँको जीवनमा भविष्यमा के गर्ने भन्ने चिन्तालाई तपाईँले जित्न सक्नु भएको छैन। तपाईँको जीवनमा अहिले जुन समस्यालाई तपाईँले फेस गरिरहनु भएको छ त्यसलाई कसरी मैले ओभरकम गर्ने, तपाईँले त्यो कुरा थाहा गर्न सकिरहनु भएको छैन। प्रिय, म यहाँहरूलाई पहिला एउटा उत्साहको वचन दिन चाहन्छु। त्यो चाहिँ के हो भने हाम्रो परमेश्वर हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, एउटा वचन हामी निकालौँ, पहिलो पत्रुस 5 अध्याय त्यसको 7 पदलाई यहाँहरूको बिचमा राख्दै म अगाडि बढ्छु। पहिलो पत्रुस 5 अध्याय 7 पद, हामी 6 र 7 दुवैलाई पढौँ ताकि अलिकति वचन बुझ्न र अगाडिको जुन विषय यहाँहरूको बिचमा मैले राख्न गइराखेको छु त्यसमा यहाँहरूलाई अझै सहज होस् र जुन कुरा प्रभुले हाम्रो जीवनमा दिइसक्नु भएको छ त्यो कुरा हामी प्राप्त गर्न सकौँ। सुन्नुहोस् है, अब तपाईँ र मैले चाहिँ हाम्रो बलमा, हाम्रो ताकतमा केही कुरा निर्माण गरिराख्नु पर्दैन, किनकि अलरेडी सबै कुरा प्रभुले तयारी गरिसक्नु भएको छ अनि उहाँ चाहनुहुन्छ अब त्यसलाई हामीले अनुभव गरोस् कि होइन। हजुर, एफिसी, अहिले त्यो वचनलाई म पढ्दिनँ तर म कोड मात्रै गरिदिन्छु। एफिसी 1:3 पदमा लेखिएको छ, परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा स्वर्गीय सबै आशीर्वादहरूले आशीर्वाद दिइसक्नु भएको छ। बाइबलले यसो भन्दैन तिमीहरूलाई दिनुहुनेछ भन्दैन, यद्यपि दिनुहुनेछ भनिदिएको भए पनि आशा हुन्थ्यो हामीलाई। सुन्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ भनिदियो भने पनि त्यो हाम्रो लागि आशाकै कुरा हो, तर त्यो भन्दा पनि अझ उत्तम कुरा बाइबलले भन्छ, परमेश्वरले तपाईँ र मलाई सबै स्वर्गीय आत्मिक आशिषहरू चाहिँ दिइसक्नु भएको छ। प्रियहरू, जब परमेश्वरले मानिसलाई बनाउनु भयो, परमेश्वरले मानिसलाई बनाइसकेपछि मानिसको आवश्यकता बनाउनु भएन। सुन्नुहोस् है, परमेश्वरले सबै कुरा तयारी गर्नुभयो। त्यो अन्धकार र उज्यालोलाई जसरी परमेश्वरले अलग गर्दै पहिलो दिनदेखि काम गर्दै ल्याउनु भयो। तपाईँले सृष्टिमा उत्पत्ति 1 अध्यायलाई अध्ययन गर्नुहोला, त्यहाँ परमेश्वरले हरेक कुराहरू जो बनाउनु भयो प्रिय, परमेश्वरलाई आवश्यकता परेर बनाउनु भएको थिएन, किनकि उहाँ त ज्योति परमेश्वर हो अनि अन्धकार भएको कारणले उहाँलाई ज्योति चाहिएको थिएन। उहाँ जहाँ हुनुहुन्छ त्यहाँनिर ज्योति हुन्छ। हामी एक दिन त्यो संसारभित्र प्रवेश गर्दैछौँ, नयाँ आकाश नयाँ पृथ्वी। प्रकाश 21 अध्याय तपाईँले पढेर हेर्नुहोला, त्यहाँ चाहिँ सूर्य पनि हुँदैन, चन्द्रमा पनि हुँदैन, परमप्रभुको तेज नै त्यो बेलाको उज्यालो हुनेछ। अनि उहाँ चाहिँ त्यो परमेश्वर हो।
अनि जसले सबै कुरा हामीलाई बनाउनुभन्दा अगाडि, मानिस बनाउनुभन्दा अगाडि नै तयारी गर्नुभयो अनि मानिसलाई बनाउनु भयो। अनि यो कुराबाट हामी के बुझ्दछौँ भने नि प्रिय, उहाँले चाहिँ तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। हाम्रो खाँचो हामीले महसुस गर्नुभन्दा अगाडि उहाँ त्यो कुरा जान्नुहुन्छ। हामीलाई केही कुरा चाहिन्छ भने त्यो चाहिनुभन्दा अगाडि उहाँले त्यो कुरा चाहिँ महसुस गर्नुहुन्छ। अनि त्यो कुरा महसुस मात्रै गर्नुहुन्न, त्यो कुरा उहाँले उपलब्ध पनि गराउनुहुन्छ। आजको समस्या चाहिँ धेरै पटक विश्वासीहरूले कुरा गर्दै गरेको सुन्छु म। अनि मण्डलीमा पास्टरी जिम्मेवारीमा रहँदै गर्दा कतिपटक भिजिटिङमा जाँदा, विश्वासी भेटघाट गर्दै गर्दा, अनि बाइबल स्कुलहरूमा, बाइबल कलेजहरूमा पढाउँदै गर्दा अनि एउटा प्रश्न आउँछ, खै त प्रभुले दिएको, खै त मैले प्राप्त गरेको, प्रभुमा त उत्तम भविष्य छ, उत्तम जीवन, उत्तम योजना छ भनेको होइन सर, खै त मेरो जीवनमा त्यो मैले प्राप्त गरेको। सुन्नुहोस् है, परमेश्वरको दियाइमा समस्यै छैन, परमेश्वरको दियाइमा समस्या छैन मण्डली, हाम्रो लियाइमा चाहिँ समस्या हो। उहाँको गिभिङमा समस्या छैन, तर रिसिभिङमा समस्या भइराखेको छ। हामीले त्यो अनुभव गर्न सकेनौँ। त्यो चाहिँ परमेश्वरको समस्या होइन, त्यो चाहिँ हाम्रो समस्या हो। बाइबलले भन्दछ सबै आत्मिक आशिषहरूले परमेश्वरले हामीलाई आशीर्वाद दिइसक्नु भएको छ। अनि तपाईँले दोस्रो पत्रुस 1:3 पदलाई पनि तपाईँले लेख्न सक्नुभयो भने लेख्नुहोस्, पढ्नु पर्दैन। त्यहाँ पनि यसरी लेखिएको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई, शब्द ख्याल गर्नुहोला, त्यो बाइबलले भन्दछ परमेश्वरले तपाईँ र मलाई साधारण तरिकाले बोलाउनु भएन, उहाँको महिमा र श्रेष्ठताद्वारा तपाईँ र म बोलाइएका छौँ। र त्यहाँनिर अझ अगाडि वचनले भन्दछ, त्यो परमेश्वर जसले आफ्नो महिमा र श्रेष्ठतामा हामीलाई बोलाउनु भयो उहाँलाई चिनेको हुनाले। समस्या चाहिँ यहाँनिर छ, समस्या चाहिँ यहाँनिर छ मण्डली। हामीले कति पटक उहाँलाई चिन्न सकेका छैनौँ। जवानहरू कति ठाउँमा हामीले उहाँलाई चिन्न सकेका छैनौँ। यदि हामीले उहाँलाई चिनेर उहाँलाई समात्यौँ भने उहाँले तपाईँ र मलाई त्यो आशिषभित्र लिएर जानुहुन्छ, जुन आशिष अलरेडी तपाईँ र मलाई लागि उहाँले तयारी गरिसक्नु भएको छ। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने दोस्रो पत्रुस 1:3 पदमा भनिएको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले हामीलाई चाहिने, हाम्रो जीवनको निम्ति, हाम्रो भक्तिको निम्ति चाहिने प्रत्येक थोक परमेश्वरले दिनुभएको छ भन्छ। दिनुहुनेछ भन्दैन त्यहाँ पनि। यसको मतलब परमेश्वरले तपाईँ मलाई के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ। हामीले हाम्रो जीवनमा चाहिँ हामी समस्यामा जीवन बिताऔँ, हामी अप्ठ्यारोमा जीवन बिताऔँ, हामी रोगमा जीवन बिताऔँ, हामी गरिबीमा जीवन बिताऔँ, हाम्रो जीवनमा चाहिँ अभावै अभाव होस्, परमेश्वरले कहिले पनि चाहनुहुन्न। मेरो परमेश्वरले सबै आशिषहरू हाम्रो जीवनमा दिइसक्नु भएको छ, किनकि उहाँ हाम्रो पिता हुनुहुन्छ, हामी उहाँको सन्तान हौँ। हामी शरीरको बाउ भइकन हाम्रो नानीहरूले दुःख पाएको हामी देख्न सक्दैनौँ भने हामीले कसरी कल्पना गर्न सकेको कि त्यो बुवाले जो स्वर्गमा बस्नुहुन्छ हामीले दुःख पाएको उहाँले हेरेर बस्नुहुन्छ। त्यो हाम्रो कल्पना गलत हो प्रिय, हाम्रो विचार गलत हो। त्यो हाम्रो बाउले कहिले पनि हामीले दुःख पाएको देख्न सक्नुहुन्न। यदि येशूले हामीले दुःख पाएको देख्न सक्ने भइदिएको भए क्रुसमा उहाँले दुःख नउठाउनु पर्ने। सुन्नुहोस् है, यदि तपाईँ र मेरो जीवनमा चाहिँ हामी रोग र बिमारीमा ग्रसित भएर बसेको उहाँको इच्छा भइदिएको भए उहाँले कोर्राको चोट नसहनु पर्ने हो नि। तर बाइबलले भन्छ उहाँले खानुभएको कोर्राको चोटले तिमीहरू निको भयो, हुनेछौ भन्दैन। त्यहाँ पनि बाइबलले के भन्छ? निको भयो। अनि यो समय हामी यो वचनबाट अगाडि बढौँ। पहिलो पत्रुस 5 अध्यायको चाहिँ 6 र 7 पद म पढिदिन्छु यहाँहरूको सहजताको लागि। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। शब्द ख्याल गर्नुहोस्, यहाँ परमेश्वरको सिङ्गो चाहिँ व्यक्तित्वको विषयमा वर्णन छैन, तर यहाँनिर एउटा उहाँको चाहिँ अङ्गको विषयमा, हातको विषयमा वर्णन छ। र बाइबलले भन्दछ उहाँको बाहुली, उहाँको हात कमजोर छैन मण्डली। बाइबलले भन्दछ उहाँको शक्तिशाली बाहुली मुनि आफैलाई विनम्र तुल्याओ।
आफूलाई त्यो अधीनमा लिएर जाओ, उहाँको उपस्थितिमा लिएर जाओ, उहाँको खोकिला मुनि जाओ, उहाँको हात मुनि जाओ, किनकि उहाँले तिमीहरूलाई उचित समयमा उच्च पार्नुहुनेछ। प्रियहरू, अनि अझ अगाडि 7 पदले भन्दछ, तिमीहरूको सारा फिक्री तिमीहरूसँगै राख। त्यही भनेको छ, तिमीहरूको सारा फिक्री तिमीहरूसँगै राख, तिमीहरूसँग भएको राम्रो कुरा चाहिँ मलाई देऊ। त्यही भन्नुभएको छ प्रभुले। हेर्नुहोस् त, तर हामी कतिपल्ट यही विचार गर्छौँ, दुःख जति मलाई, समस्या मलाई, अभाव मेरै जीवनमा, अनि चर्चमा जाँदा दशांश पनि लानुपर्ने, भेटी पनि लानुपर्ने, प्रभुलाई उत्तम कुरा चाहिँ दिनुपर्ने, तर खै त मेरो जीवनमा चाहिँ उत्तम कुरा भनिकन गनगन गर्ने विश्वासीहरू भइसक्यो अहिले। कतिपल्ट हामी जवानहरूले नै हाम्रो भविष्य सम्बन्धी प्रश्नमा हामीले चिन्ता गर्दै गर्दा सायद यसरी विचार गऱ्यौँला, प्रभु तपाईँको निम्ति म सानैदेखि चाहिँ तपाईँको आराधनामा हिँड्ने छोरा हुँ, छोरी हुँ, अनि तपाईँको निम्ति म कहीँ पनि सेवकाईमा जान चुकिनँ, सबै ठाउँमा तपाईँको कामको लागि म हिँडिरहेँ, तर आज म चाहिँ प्रश्न अगाडि आइपुगेको छु, म के गर्नु? सङ्गति कहिले पनि टुटाइन, मैले भनेको कहिले पनि चाहिँ अनाज्ञाकारितामा जीवन बिताइन, मैले सबै ठाउँमा सबैको आज्ञाकारी भएर जीवन बिताएँ, तर आज मेरो अगाडि प्रश्न छ प्रियहरू। तर बाइबलले भन्दछ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो। सुन्नुहोस् है, हाम्रो परमेश्वरले हाम्रो राम्रो पक्षलाई कहिले पनि चाहना गर्नु भएन, त्यो हामीलाई नै उहाँले दिन चाहनुहुन्छ। हामीसँग राम्रो कुरा छ, तपाईँ धन्यको, म धन्यको, त्यो परमेश्वरले कहिले पनि तपाईँ र मबाट माग्नुहुन्न मण्डली। तपाईँसँग भएको राम्रो कुरा कहिले पनि उहाँले माग्नुहुन्न। तपाईँले समर्पणतामा परमेश्वरलाई आदर गरेर दिने कुरा त्यो तपाईँको निर्णय हो। तर परमेश्वरले यसो भन्नुहुन्न, तँसँग भएको चिज मलाई दे। जब मैले 2009 मा बाइबल स्कुल गरेँ, त्यो बेलामा एउटा प्रार्थना सभा चल्दै थियो, अनि हाम्रो बाइबल स्कुल कम्प्लिट भइसकेको थिएन। अनि म पहिला माओवादी जनमुक्ति सेनामा आबद्ध भएको व्यक्ति, 61 साल 62 साल 2 वर्ष युद्धमा बिताएँ। 63 सालमा म ब्यारेकमा बसेँ चितवनमा। 64 सालमा निर्वाचन हुँदै गर्दाखेरि त्यो ब्यारेकभित्र म यति साह्रो बिग्रिएको थिएँ। म गाँजाको लतमा, चुरोटको लतमा, अल्कोहलको लतमा, ट्याब्लेटको लतमा, ब्राउन सुगरको लतमा ब्यारेकभित्र बस्दा बस्दै मेरो जीवन त्यस्तो भइसकेको थियो। म ब्यारेक बस्न सकिनँ। म भारतको बम्बईतिर गएर बसेँ केही समय। अनि जस्तो म फर्केर आएँ, मेरो जीवन यति लाथालिङ्ग भएको थियो, यति बिग्रिएको जीवन थियो। मलाई मेरो साथीहरू जसले चाहिँ नराम्रो कुरा खान सिकाए, त्यही साथीको आमाले पनि यसो भन्थे, तँ त्यो धीरसँग नहिँड, त्यसले तँलाई बिगारिदिन्छ। यद्यपि मलाई बिगार्ने चाहिँ उसकै छोरो हो। फेरि त्यहाँसम्मको गवाई मैले मेरो गाउँमा बिगारेको थिएँ मण्डली। अनि आज फेरि अहिलेको यो टिनेजहरूलाई चाहिँ के लाग्दो रहेछ भने, यस्तो गवाई चाहिँ हाम्रो कहिले होला, बिग्रेर प्रभुमा आएर खतरा सेवकाई गर्ने गवाई चाहिँ कहिले होला भन्ने लाग्दो रहेछ के। मेरो गवाई भनेको यो होइन, गवाई त यो हो, प्रभु म तपाईँको अगाडि कहिले पनि पापमा गइनँ, मण्डलीको अगाडि म कहिले पनि चाहिँ मानिसहरूको दृष्टिमा खराब भइनँ, मैले तपाईँको वचनमा आज्ञाकारितामा जीवन बिताएँ। मेरो बालापन, मेरो टिनेज अवस्था, मेरो जवान अवस्था, मेरो सम्पूर्ण उमेर मैले तपाईँको महिमाको लागि बिताएँ। परमेश्वरले चाहिँ यो गवाई चाहनुहुन्छ मण्डली। सायद बसेको भिडले हाम्रो जस्तोको गवाई मन पराउँछ, किन भन्दा बिग्रेको मान्छे सुध्रेको गवाई चाहिँ साह्रो मनपर्छ। अनि यस्तो गवाई चाहिँ युट्युब च्यानलले पनि खोज्दो रहेछ कसको छ भनेर। तर परमेश्वरले खोज्ने कुरा चाहिँ, म बालक थिएँ, म टिनेज भएँ, म जवान भएँ, मैले कहिले पनि पाप गरिनँ भनेर भन्ने गवाईहरू परमेश्वरले चाहनुहुन्छ। अनि मेरो जीवनमा जसै म त्यो अवस्थाबाट भएर गुज्रिँदै थिएँ, म त्यो बाइबल स्कुलमा एउटा प्रार्थना सभामा गएँ, त्यो बाइबल स्कुल गएँ, त्यही क्रममा मेरो जीवनमा कम्प्लिट चेन्ज आयो, मैले परिवर्तन पाएँ, मैले छुटकारा पाएँ। अनि प्रभुलाई भन्दै थिएँ, प्रभु तपाईँले दिनुभएको जीवनको बदलीमा तपाईँलाई दिन मसँग केही पनि छैन, केही पनि छैन। अनि प्रभुले माग्नु भएको थिएन, तर मैले प्रभुलाई भनेँ, प्रभु मेरो बुवाले मलाई अंशको रूपमा दिने कुरा चाहिँ तपाईँलाई दिन्छु है, किनकि तपाईँले दिनुभएको जीवनको अगाडि त्यो केही पनि होइन।
सायद म संसारमा थिएँ भने मेरो बाउको त्यो भाग मेरो हुँदैन थियो, किनकि म मर्ने कन्डिसनमा थिएँ। किनकि म 100 पनि जनमुक्ति सेना 61 र 62 सालको चाहिँ त्यो युद्धकालीन अवस्थामा तराईका धेरै मान्छेलाई, बारा र पर्सा जिल्लाका धेरै मधेसे साथीहरूलाई दुःख दिएको कारणले मेरो विरुद्धमा त्यति बेला चाहिँ होइन फोरमका साथीहरू सुन्नुभयो होला, त्यति बेला फोरम भन्ने उठेको थियो। धेरै मधेसे समुदायहरू चाहिँ विभिन्न पार्टीमा विभाजित थिए। अनि त्यही माओवादीले जसलाई प्रतिकार गरे, दुःख दियो, उनीहरू नै त्यसको चाहिँ नेता भएर गाउँ गाउँमा चाहिँ मानिसहरूलाई दुःख दिइराखेका थिए। माओवादी त्यति बेलाका चाहिँ पुराना माओवादीहरूलाई, माओवादीका परिवारहरूलाई चाहिँ खोजेर धम्क्याउने पिट्ने कुरा भइराखेको थियो। म पनि त्यसको शिकार भएको व्यक्ति हो। अनि मेरो परिवार पर्सा जिल्ला बस्न सकेन मेरै कारणले। हामीले सबै कुरा सस्तैमा छोडेर हेटौँडा आएर बस्यौँ। यद्यपि मेरो बुवाको त्यहाँ पनि अलिकति जमिन भयो। अनि मैले प्रभुलाई भने, प्रभु म तपाईँदेखि टाढा थिएँ भने सायद आज पनि यहाँ म हुँदैन थिएँ होला, मेरो जीवन आज यहाँ सास फेर्दै हुँदैन थियो होला। किनकि मेरो साथीहरू कतिजना अहिले जब म गाउँमा जान्छु, एउटा साथी पागल भएको छ, दुई तिनजना साथी चाहिँ ओभरडोज भएर मरिसक्यो भन्छ गाउँमा जाँदाखेरि। कहिलेकाहीँ फोन आउँछ, त्यो पागल भएको साथी चाहिँ एकदमै राम्रो गिटारिस्ट हो, फेरि यति राम्रो गिटार बजाउने, उसले चाहिँ बब मार्लीको गानाहरू जस्ताको तस्तै गाउन सक्थ्यो कि। अब अहिले चाहिँ आँगनमा पुरै स्टेज जस्तो बनाएर पागल जस्तो भइकन गिटार बजाएर बस्छ। अनि त्यो चाहिँ मेरो एकदमै घनिष्ठ मित्र थियो। अनि जब म त्यसलाई देख्छु, प्रभु बिना मेरो वर्तमान चाहिँ त्यही हुन्थ्यो कि त म मरिसकेको हुन्थेँ भनेर कल्पना गर्छु। अनि मैले त्यतिखेर प्रभुलाई भने, प्रभु मसँग दिनलाई केही पनि छैन, तर मेरो बुवाले दिने मेरो सम्पूर्ण अंशको भाग म तपाईँलाई दिन्छु। सुन्नुहोस् है, मेरो उत्तम भाग मैले प्रभुलाई दिएँ, मागेको कारणले होइन, त्यो मेरो समर्पणता हो। तपाईँ र मैले प्रभुलाई दिने कुरा चाहिँ हाम्रो समर्पणता हो। जवानहरू, परमेश्वरले कहिले पनि यसो भन्नुहुन्न, तेरो जागिर छोडिदे, तेरो काम छोडिदे, तेरो सबै स्यालेरी दे। त्यो तपाईँभित्रको समर्पणता हो, त्यो म भित्रको समर्पणता हो। परमेश्वरले माग्नुहुन्न तपाईँको काम, तपाईँको स्यालेरी, तपाईँको सबै कुरा तपाईँलाई मुबारक। तर परमेश्वरले चाहने कुरा चाहिँ के हो भने तेरो जीवनमा भएको, तिम्रो जीवनमा भएको, तपाईँको जीवनमा भएको जति पनि नराम्रो कुरा छ मलाई दे, म त्यो बोक्छु। येशू प्रभु जब यो संसारमा आउनुभयो नि मण्डली, उहाँ यो संसारमा हामीसँग राम्रो कुरा लिन आउनु भएन, तर बाइबलले भन्छ उहाँले हाम्रो निर्बलताहरूलाई बोक्नुभयो, हाम्रो दुःख उहाँले भोग्नुभयो, हाम्रो अधर्म उहाँले आफूमाथि लिनुभयो। हामी मानिसहरूमा जति कुरा नराम्रो थियो त्यो सबै कुरा लिकन येशू कहाँ जानुभयो? क्रुसमा जानुभयो। मण्डली, बाइबलमा लेखिएको छ येशू हाम्रो निम्ति श्रापित बन्नुभयो, हाम्रो श्रापहरू उहाँले लिइसक्नु भएको छ ताकि हामी आशिषित होस्। अनि यहाँनिर बाइबलले त्यही भन्छ 7 पदमा, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो। हाम्रो भविष्य सम्बन्धी चिन्ताहरू हामी परमप्रभुलाई सुम्पिदियौँ। तपाईँ क्वेसन अगाडि हुनुहुन्छ होला, त्यो क्वेसन प्रभुको अगाडि तपाईँले लैजानुहोस्। कतिपटक हामी त्यो क्वेसनको अगाडि एक्लै उभिन्छौँ, के गर्ने, कसो गर्ने, बाटो देख्न सकिन, केही गर्दा पनि हुँदैन, कोसिस त गरेको सक्सेस छैन। मण्डली, जब यो अवस्थाभित्रबाट, जवानहरू जब यो अवस्थाभित्रबाट हामी जान्छौँ नि, धेरैपटक हाम्रो जीवनमा एन्जाइटी, डिप्रेसनको शिकार हामी हुन्छ। तर परमप्रभु भन्नुहुन्छ सबै कुरा चाहिँ मलाई सुम्पिदे, सबै कुरा परमप्रभुलाई सुम्पिदेऊ। किन भन्दा, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। मेरो हाम्रो परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जो संसारमा हुने भन्दा महान हुनुहुन्छ, जो हामी भित्र हुनुहुन्छ। अनि उहाँको क्वालिटी चाहिँ हामीलाई वास्ता गर्नु। अनि यतिको परमेश्वर हामीले अन्त पाउँदैनौँ मण्डली। जवानहरू, यतिको परमेश्वर हामीले अन्त पाउँदैनौँ। तपाईँले चाख्नुभयो भने चाहिँ परमेश्वर यति मिठो हुनुहुन्छ, यति मिठो हुनुहुन्छ, तपाईँको जीवनका कुनै पनि अवस्था र परिस्थितिहरूले त्यो मिठो परमेश्वरको स्वादबाट तपाईँ र मलाई अलग्याउन सक्दैन, किनकि हाम्रो परमेश्वर हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। बाइबलमा थुप्रै ठाउँमा परमेश्वरको वास्ताको विषयमा लेखिएको छ, तर मेरो विषय आज त्यो होइन। मेरो विषय चाहिँ यही नै हो, परमेश्वर तपाईँ र मलाई विजयमा डोर्याउन चाहनुहुन्छ। त्यसैले उहाँले तपाईँ र मलाई वास्ता गरिरहनु भएको छ। मैले अघि नै एउटा कुरा भने प्रियहरू, हाम्रो शत्रु चाहिँ अलरेडी हारेको शत्रु हो। तपाईँ र मैले बल लगाइराख्नु पर्दैन, हामी त अलरेडी विजयलाई घोषणा गर्नको लागि चुनिएको हो। तपाईँ र मैले घोषणा गरिदिए पुग्छ, किनकि घोषणामा शक्ति छ। सुन्नुहोस् है, अब तपाईँ र मैले संसारमा जित हासिल गर्नु हो, तपाईँ र मैले शैतानलाई चाहिँ उसको कामहरूलाई चाहिँ हामीले जित्नु हो भने हाम्रो बलमा हामी सक्दैनौँ। तर बाइबलले भन्दछ संसारलाई जित्ने विजय चाहिँ हाम्रो विश्वास हो। हाम्रो के हो? विश्वास हो। सुन्नुहोस् है, संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। र बाइबलले भन्दछ यो विश्वास चाहिँ त्यतिकै आउँदैन। कसरी आउँछ हजुर? विश्वास कसरी आउँछ? के द्वारा आउँछ? सुनुवाई कि सुनाई? हजुर, विश्वास चाहिँ सुनाइबाट आउँछ। सुन्नुहोस् है, अनि तपाईँ र मैले आज कसको कुरा सुन्दैछौँ त्यो चाहिँ महत्त्वपूर्ण हो। संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। अनि त्यो विश्वास चाहिँ सुनाइबाट आउँदछ, जे हामी सुन्दछौँ। अनि बाइबलले भन्दछ जे पाए त्यही सुनेको कुराले विश्वास आउँदैन, तर विश्वास चाहिँ ख्रीष्टको प्रचारबाट आउँदछ। यसको मतलब येशूको वचनबाट, येशूको कुरा सुन्दै गरेको अवस्थाबाट हाम्रो कानबाट विश्वासको शब्द भित्र जाँदछ, मुखबाट रिलिज हुन्छ, काममा देखिन्छ। सुन्नुहोस् है, अनि तपाईँ र मैले चाहिँ आज कसको कुरा बढी सुनिराखेका छौँ? म बाइबलबाट प्रकाशको पुस्तकमा भएको 2 र 3 अध्यायको 7वटा मण्डलीको विषयमा केही कुरा राख्न चाहन्छु। यो लामो विषय छ, यद्यपि म एकदमै संक्षिप्तमा यो कुरा यहाँहरूको बिचमा राख्छु। प्रकाश 2 अध्याय र 3 अध्यायमा भएको 7वटा मण्डलीलाई तपाईँले एकचोटि निकाल्नुहोला। हामी 2 अध्यायको 1 पददेखि 3 अध्यायको चाहिँ 20 पदसम्मका खण्डहरू छ, 20-22 सम्मै छ त्यहाँ। हामी ती कुराहरूलाई संक्षिप्तमा हेर्नेछौँ, सबै वचन पढ्दैनौँ किनकि मलाई दिएको टाइम यो दुईटा अध्याय सरै पढ्दै गर्दा सिद्धिन्छ। त्यसैले म शब्दहरूलाई यहाँहरूको बिचमा व्याख्या गर्ने कोसिस गर्छु ताकि यहाँहरूले यो कुरालाई बुझ्न सक्नु भएको होस्। निकाल्यौँ प्रकाश 2 अध्याय। यहाँ एफिसस मण्डलीदेखि यो प्रकाश 3 को 14 सम्म, 14 देखि मुनिसम्म हेर्नुभयो भने लाउडिकिया मण्डलीसम्मको चाहिँ 7वटा मण्डलीको विषयमा लेखिएको चाहिँ खण्ड हो यो। अनि यो 7वटा मण्डली चाहिँ आज तपाईँ र मेरो चाहिँ परिस्थितिहरू हुन सक्छ। सुन्नुहोस् है, आज हामी पनि यहाँनिर चाहिँ एउटै चर्चबाट छैनौँ, एउटै परिवारबाट छैनौँ, एउटै भूगोलबाट छैनौँ, एउटै भाषा बोल्नेबाट छैनौँ, एउटै कास्टबाट हामी यहाँनिर छैनौँ। त्यस्तै यो 7वटा मण्डली पनि प्रियहरू, सबै मण्डली चाहिँ फरक फरक अवस्थामा रहेको मण्डली हो। सुन्नुहोस् है, फरक फरक अवस्था छ, फरक फरक चुनौती छ, फरक फरक सम्भावनाहरू छ, फरक फरक शिक्षा परमेश्वरले चाहिँ यो मण्डलीमा दिनुभयो। तर दुईटा शब्द, दुईटा कुरा परमेश्वरले सातैवटा मण्डलीलाई कमन रूपमा भन्नुभयो। त्यो चाहिँ के हो भने जसले जित्छ, अनि अर्को शब्द जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। सुन्नुहोस् है, यो दुईटा कुरा चाहिँ परमेश्वरले अथवा येशूले एकदमै कमन रूपमा प्रयोग गर्नुभयो। तपाईँले हेर्नुभयो भने एफिसस मण्डलीदेखि लाउडिकिया मण्डलीसम्म सातैवटा मण्डलीको चाहिँ परिस्थितिहरू फरक छ। सायद यहाँ हामी बस्दै गरेकोहरूमध्ये छेउमै बस्नेको जस्तो तपाईँको परिस्थिति छैन होला। तिम्रो समस्या के हो भनेर तपाईँले चाहिँ छेउमा बस्नेलाई सोध्नुभयो भने उहाँले के भन्नुहुन्छ? उहाँले आफ्नो समस्याको कुरा गर्नुहुन्छ। सायद त्यो समस्या जस्तो तपाईँको नहोला, तपाईँको समस्या फरक होला। सातैवटा मण्डलीको समस्या 7 प्रकारको छ मण्डली। प्रभुले भन्नुभएको शिक्षाहरू पनि सातैवटा मण्डलीलाई 7 प्रकारले भन्नुभयो। तर तपाईँले हेर्नुभयो भने नि दुईटा शब्द चाहिँ उहाँले कमन रूपमा प्रयोग गर्नुभयो। त्यो चाहिँ आजको मण्डलीको लागि, तपाईँ र मेरो लागि पनि हो। तपाईँ जस्तो सुकै परिस्थितिको होला, परमेश्वर तपाईँलाई जिताउन चाहनुहुन्छ। सुन्नुहोस् है, परमेश्वर तपाईँलाई विजयमा डोर्याउन चाहनुहुन्छ, हामीले जितेको उहाँले चाहनुहुन्छ। सुन्नुहोस् है, अलरेडी हामी चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमि पाइसकेका मानिस हौँ। तर परमेश्वर चाहनुहुन्छ उहाँले प्रतिज्ञा गरेको भूमि हामीले प्राप्त गरेको भए पनि हामीले युद्ध गरोस्। म थोरै पुरानो करारबाट यसलाई जोडेर म यसलाई सम्झाउँछु।
परमेश्वरले अब्राहमलाई, इसहाकलाई, याकुबलाई, इजरायलीहरूलाई भन्नुभयो, म कनान देश तँलाई, तेरो सन्तानलाई, तिमीहरूलाई दिन्छु। सुन्नुहोस् है, अब्राहमसँग भन्दा तँलाई, तेरो सन्तानलाई भन्नुभयो। जब इसहाक र याकुबको जन्म भयो, इजरायलीहरू 12 कुलमा होइन, जब उनीहरूको सङ्ख्या बढ्दै गयो, परमेश्वरले यो कुरा कहिले भन्न छोड्नु भएन कि त्यो देश म तिमीहरूलाई दिन्छु। अब समय आयो, इजरायली मानिसहरू मिश्रबाट निस्के, जसरी तपाईँ र म आज पापबाट निस्क्यौँ। सुन्नुहोस् है, मिश्र देशले पापलाई दर्शाउँदछ सांकेतिक रूपमा। सरी, तपाईँले हेर्नुभयो भने सिम्बलिक रूपमा चाहिँ फारो र शैतानलाई हामी तुलना गर्न सक्छौँ, पापको संसार र मिश्रलाई हामी तुलना गर्न सक्छौँ, ब्याप्टिजम र लाल समुद्र तरेको कुरा हामी तुलना गर्न सक्छौँ। इजरायलीहरू 40 वर्ष घुम्दै गरेको त्यो उजाड स्थानको यात्रालाई अहिलेको यात्रासँग हामी तुलना गर्न सक्छौँ। तपाईँ र म जाने भविष्यमा जो अनन्तको राज्य छ, जसलाई हामी स्वर्ग राज्य भन्छौँ, त्यसलाई हामी कनानसँग तुलना गर्न सक्छौँ। अनि पुरानो करार चाहिँ नयाँ करारको छाया हो। वास्तविकता चाहिँ यो जुन करारभित्र तपाईँ र म छौँ, यो चाहिँ वास्तविक करार हो। तर त्यो चाहिँ पुरानो करार चाहिँ नयाँ करारको छाया हो। त्यसैले हामी त्यो छायाबाट पनि हाम्रो विषयमा केही रूपहरू भेट्टाउँछौँ। त्यो चाहिँ के हो भने परमेश्वरले भन्नुभयो त्यो देश म दिन्छु। सुन्नुहोस् है, के भन्नुभयो? म त्यो देश दिन्छु। भन्नुहोस् त, इजरायलीहरूले त्यो देश युद्ध नगरिकन अधिकार गर्न सके? सके? सकेन मण्डली। सुन्नुहोस् है, उनीहरू चाहिँ युद्धबाट भएर जानु पर्यो, उनीहरूले तरबार बोक्नु पर्यो मण्डली। अनि आजको तरबार चाहिँ पवित्र आत्माको तरबार, परमेश्वरको वचन हो। त्यति बेला शारीरिक रूपमा तरबारले काटिन्थ्यो, आज वचन तपाईँ र मलाई उहाँले दिनुभएको छ। अनि त्यो वचन हामीले कसरी पाउँछौँ? सुन्दै गर्दा पाउँछौँ। अनि त्यो सुन्दै गरेको कुरा जसरी हामी त्यो कुरा मनन गर्छौँ, त्यो सुन्दै गरेको कुरामा जिउँछौँ, त्यो जिउँदै गर्नु चाहिँ तरबार चलाउनु हो। प्रियहरू, जसरी पुरानो करारमा इजरायलीहरूले प्रतिज्ञा गरिएको भूमि युद्ध बिना अधिकार गर्न सकेनन्, सुन्नुहोस्, हाम्रो लागि पनि त्यो कन्डिसन प्रभुले राखिदिनु भएको छ। अलरेडी हामी प्रतिज्ञा गरिएको भूमिमा प्रवेश गर्नको लागि नियुक्त भइसकेका छौँ, तोकिएका छौँ। त्यो ठाउँ हाम्रो, कसैले पनि त्यो हामीबाट लिन सक्दैन। हाम्रो शत्रु अलरेडी हारिसकेको, येशूले जितिसक्नु भएको छ। यद्यपि हाम्रो जीवनमा प्रभुले एउटा कन्डिसन राखिदिनु भएको छ, जसले जित्छ त्यसले त्यो प्रतिज्ञाको स्थान प्राप्त गर्छ। अनि त्यो कसले जित्छ भन्दा जसले सुन्दछ। के सुन्दछ? पवित्र आत्माले के भन्नुहुन्छ त्यो सुन्दछ मण्डली। किनकि तपाईँ र मैले जे सुन्दछौँ त्यो सुनेको कुराबाट चाहिँ विश्वास आउँदछ। आज हामी मण्डली यति साह्रो चाहिँ कुरा सुन्ने भएका छौँ, प्रभुको वचनले भनेको भन्दा पनि बाहिरको कुरा बढी हामीलाई चाहिँ महत्त्व लाग्छ। एउटा डाक्टरले तपाईँको रिपोर्ट हेरेर, दाजु दिदी भाइ बहिनी तपाईँको जीवनमा यो बिमारी छ, तपाईँ सायद अब चाहिँ धेरै बाँचे 3 महिना भन्दैछ त, हामी यति साह्रो विश्वास गर्छौँ त्यो रिपोर्टलाई, यति साह्रो विश्वास गर्छौँ त्यो वचनलाई। तर प्रभुले भन्नुहुन्छ, म तिमीलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ। हामीले त्यो वचनलाई कहिले दाबी गर्यौँ? जब त्यो समस्याहरू आउँछ, मानिसले भनिदियोस् न, त काम नलाग्ने, तैँले जीवनमा केही पनि गर्न सक्दैनस्। जब मान्छेले भनिदिन्छ, जवानहरू हामीलाई पनि त्यस्तै लाग्छ, म त केही गर्न नसक्ने। तर परमप्रभु भन्नुहुन्छ, म तँलाई प्रिय गर्छु। हामीले कहिले त्यो कुरालाई हाम्रो मनमा हामीले घोषणा गर्ने हिसाबले विचार गर्यौँ? जब रोग बिमारीमा हामी पर्छौँ, सुन्नुहोस् है, प्राय हाम्रो समस्या चाहिँ के हो भने हामी बिमारीको विषयमा धेरैजनासँग बोल्छौँ। पेट मात्रै दुखेको छ भने पनि अल्सरदेखि धन्न धन्न क्यान्सरको सिम्टम पो हो कि हो कि भनेर हामी त्यो नभए पनि बोलिहाल्छौँ। घुँडा के कारणले दुखेको हुन्छ, अब यो बातको व्यथा कहिल्यै निको नहुने भयो, यसैले मरिन्छ कि के हो भन्न हामीलाई चाहिँ मुख लागिहाल्छ।
तर प्रभुको वचनले भन्छ, उहाँले खानुभएको कोर्राको चोटले हामी निको भएका छौँ। हामीले त्यो कुरा घोषणा गर्नुपर्छ। जब तपाईँको जीवनको लागि, तपाईँको भविष्यको लागि तपाईँ अन्यलमा पर्नुहुन्छ, मानिसहरूले तपाईँको विषयमा केही भन्लान्, तपाईँले भन्नुपर्छ परमप्रभु मसँग हुनुहुन्छ अनि उहाँसँग मेरो लागि उत्तम भविष्य छ। त्यसलाई तपाईँ र मैले घोषणा गर्नुपर्छ। अनि यो कुरा किन हाम्रो जीवनबाट हुँदैन भने नि, सुनेकै छैन नि त प्रभुको कुरा, होइन? माथिको कुरा सुनेकै छैन, तलकै कुरा सुनेको हुन्छौँ। तपाईँ र मैले कसको कुरा सुन्दैछौँ त्यसले हाम्रो जीवनको विजयलाई निर्धारण गर्छ। हामी हार्ने कि जित्ने, सुन्नुहोस् है, हाम्रो युद्ध शरीर र रगतको विरुद्धमा होइन। हात पाखुरा सुर्केर जितिँदैन। तपाईँले के सुन्दै हुनुहुन्छ त्यसले विश्वासलाई ल्याउने हो। र संसारलाई जित्ने विजय चाहिँ हाम्रो विश्वास। त्यही भएर बाइबलमा यहाँ प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भने सातैवटा मण्डलीलाई पवित्र आत्माले भन्नुभएको शब्द, येशूले भन्नुभएको शब्द चाहिँ यही नै हो, जसले जित्छ, यो चाहिँ कन्डिसन हो, जित्नै पर्छ। मसँग हेर्नु होला, म सरस्वती पढिदिन्छु, मसँग केही टाइम बाँकी छ। प्रकाश 2 अध्याय एफिसस मण्डलीको विषयमा लेखिएको शब्द हेर्नुहोस् ल। 7 पदलाई मात्रै हामी पढाउँ, परिस्थितिलाई हामी नपढाउँ, किनकि अवस्था परिस्थिति सातैवटा मण्डलीको 7 प्रकारको छ। मैले अघि नै त्यो कुरा भनिहालेँ। म अब यहाँनिर चाहिँ प्रभुले भन्नुभएको कमन शब्दहरू यो सातैवटा मण्डलीलाई र आज हामीलाई त्यसलाई पढ्न चाहन्छु। 7 पदमा, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। हेर्नुहोस् है, यहाँनिर चाहिँ पहिलो शब्द छ जसको कान छ त्यसले सुनोस् कि पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ। किनभने जबसम्म पवित्र आत्माले के भन्दै हुनुहुन्छ सुनिएन भने विजय छैन, विजय छैन मण्डली। किनकि हामीलाई विजयमा डोर्याउनको लागि पवित्र आत्मा आज हामीसँग हुनुहुन्छ। पिताले काम गर्ने टाइम एउटा थियो, यहोवा परमेश्वरलाई आराधना गर्ने टाइम एउटा थियो। अहिले पनि हामी आराधना गर्छौँ, मैले गर्दैनौँ भनेको होइन। उहाँले काम गर्दै गरेको एउटा टाइम थियो। येशू आउनुभयो मानिसको रूपमा, उहाँको पनि काम गर्ने एउटा टाइम थियो। उहाँले भन्नुभयो अब सिद्धियो, उहाँको काम जसै समाप्त गरेर उहाँ जानुभयो, उहाँले पिताको तर्फबाट पवित्र आत्मा आज हामीलाई दिनुभएको छ। अनि आज हामीले कसको कुरा सुन्दैछौँ? अनि बाइबलले भन्दछ यदि हामीले पवित्र आत्माको कुरालाई सुन्दैछौँ भने अब प्रश्न आउँछ, पवित्र आत्माको कुरा चाहिँ कसरी सुन्ने? सुन्नुहोस् है, सम्पूर्ण पवित्र शास्त्र बाइबल पवित्र आत्माको प्रेरणामा लेखिएको, अनि बाइबलमा भनिएको जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले के भन्दै हुनुहुन्छ भनेको चाहिँ वचन सुनोस् भनेको, वचन सुनोस् भनेको। किन भन्नुहोस् त? यो चाहिँ पवित्र आत्माको प्रेरणामा लेखिएको हो नि, यो कुनै मान्छेको इच्छामा लेखिएको होइन। बाइबलमा लेखिएको छ वचनको विषयमा, कुनै मान्छेको व्यक्तिगत व्याख्याको विषय होइन बाइबल। यो त परमेश्वरको तर्फबाट पवित्र आत्माको प्रेरणाबाट मानिसहरूले लेखेको। कसले प्रेरणा गर्नुभयो? पवित्र आत्माले। अनि यो वचन चाहिँ पवित्र आत्माको आवाज। यदि हामी विजयमा जिउन चाहन्छौँ भने, हामी जितमा जिउन चाहन्छौँ भने वचनले के भन्छ त्यसलाई तपाईँले वास्ता गर्नुपर्छ, न कि संसारले के भन्दैछ। तपाईँको रिपोर्ट हेरेर, तपाईँको दुर्बलतालाई हेरेर, तपाईँको बिमारीलाई हेरेर डाक्टरले के भन्दै हुनुहुन्छ, म त यो भन्छु, त्यो पनि नपत्याउनुहोस् कतिपटक। किनकि प्रभुले भन्नुहुन्छ म तँलाई चाहिँ दीर्घायु दिन्छु। सुन्नुहोस् त, प्रभुले तपाईँ र मलाई चाहिँ के लाग्छ, यो चाहिँ जवान होस् अनि पक्लकै मरोस् भनेर जन्माएको होला? हजुर हो। यदि त्यसो हो भने विधवाको एक्लो छोरा अर्थीमा राखेर गाड्न लिएर जाँदै गर्दा प्रभुले नबचाउनु पर्ने हो नि, कि होइन? हजुर, 12 वर्षको चाहिँ याइरसको छोरी चाहिँ मरेको अवस्थामा प्रभुले नबचाउनु पर्ने हो नि त। त्यसको आयु यति नै रहेछ, मर्न दिउँ, आयु सिद्धियो। बाइबलले भन्छ हामीलाई उहाँले दीर्घ आयुको प्रतिज्ञा गर्नुभएको छ। सुन्नुहोस् है, दीर्घ आयु, परमेश्वरले तपाईँ र मलाई चाहिँ दीर्घ आयुको प्रतिज्ञा गर्नुभएको छ। बाला अवस्थादेखि कपाल फुल्ने अवस्थासम्म म त्यही हुँ भन्नुभएको छ परमेश्वरले। मेरो हक हो, मेरो परमेश्वरलाई मेरो कपाल फुल्ने अवस्थासम्म मैले अनुभव गर्न पाउनुपर्छ।
त्यसलाई त्यसरी समात्नुहोस् न वचनलाई। कतिपटक हामी वचन समात्नै सक्दैनौँ मण्डली। अनि उहाँले तपाईँ र मलाई अल्प आयुमा मर्न बनाउनु भएको होइन। तपाईँलाई त्यही विश्वास छ, त्यही कुरा तपाईँको जीवनमा हुन्छ। तपाईँ जे बोल्नुहुन्छ त्यही घटनामा देखा पर्छ। तपाईँ बोल्नुहोस्, प्रभुले मलाई जीवन दिनुभएको छ, अनि यो जीवन चाहिँ अल्प आयुमा मर्नको लागि होइन। तपाईँले बाइबलमा एउटा वचन पाउनुहुन्छ, भजन सङ्ग्रह 118 को 17 पदमा यसरी लेखिएको छ, म मर्दिनँ तर जीवित रहन्छु अनि परमप्रभुले गर्नुभएको कामहरूको घोषणा गर्छु। जब बिमारी पर्नुहुन्छ, मृत्युको मुखमा तपाईँ जानुहुन्छ, भजन सङ्ग्रह 23 अध्याय त्यत्तिकै लेखिएको होइन मण्डली। प्रतिज्ञा गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको निम्ति जिउँछु, अब तपाईँको प्रतिज्ञा मेरो जीवनमा पुरा हुँदैछ। तपाईँले भन्नुभयो म निको भइसकेको छु, तपाईँले भन्नुभयो म मर्दिनँ, म जीवित रहन्छु अनि तपाईँको कामको घोषणा गर्छु। जब वचनलाई हामी सुन्छौँ अनि मात्रै घोषणा गर्न सक्छौँ। मण्डली सुन्नुहोस् है, मैले अघि नै भने हाम्रो शत्रुसँग हामीले हात छुर्किनु पर्दैन। विश्वासको वचन चाहिँ हाम्रो मुखमा छ भन्छ बाइबलले। कहाँ छ? मुखमा छ। कहाँ छ? विश्वास संसारलाई जित्ने चाहिँ विजय हो। अनि त्यो विश्वासको वचन चाहिँ बाइबलले भन्छ हाम्रो मुखमा छ, हाम्रो हृदयमा छ भन्छ बाइबलले। रोमी 10 अध्याय पढेर हेर्नु होला। तपाईँ र मलाई चाहिँ प्रभु विजयमा डोर्याउन चाहनुहुन्छ, अनि त्यसको निम्ति आवश्यकता छ हामीले पवित्र आत्माको कुरा सुनौँ। अर्को शब्दमा म जान्छु। अर्को मण्डलीमा प्रभुले भन्नुभएको शब्द पनि हेर्नुहोस् है, यही 2 अध्यायको 11 पद, यहाँ स्मुर्ना मण्डलीमा प्रभुले भन्नुभएको शब्द, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। अनि यहाँनिर अर्को शब्द छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। अनि यो जसले जित्छ भन्ने जुन शब्द छ नि, यो चाहिँ कन्डिसन हो। सुन्नुहोस् है, यो चाहिँ हाम्रो जीवनमा हामीले जित्नै पर्छ। अनि जित्नको लागि चाहिँ अर्को फर्मुला छैन। तपाईँले जे सुन्नुहुन्छ त्यसलाई तपाईँले ध्यान दिनुहोस्, त्यो वचनलाई तपाईँले घोषणा गर्नुहोस्। प्रिय, जब हामी वचन घोषणा गर्छौँ नि, दुईटा कुरा हुन्छ, सुन्नुहोस् है। एउटा परमेश्वरको प्रतिज्ञा मेरो जीवनमा पुरा हुन्छ, दोस्रो शैतान हाम्रो जीवनबाट भाग्छ। अनि हाम्रो विरुद्धमा जो शैतान चाहिँ समस्या लिएर आउँदैछ, वचनको घोषणामा त्यो भाग्छ। हाम्रो लागि जे प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ त्यो हाम्रो जीवनमा पुरा हुन्छ। त्यही भएर बाइबलले भन्छ, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ, नसुनिकन जित्न सकिँदैन। अर्को ठाउँमा पर्गामम मण्डलीको लागि भनिएको शब्द यही प्रकाश 2 को 17 हेर्नुहोस् त। म अलिक छोटो गर्छु ल, लामो हुन्छ जस्तो लाग्यो धेरै व्याख्या गर्दा, मसँग अब केही टाइम मात्रै छ। 17मा, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ। हेर्नुहोस् है, यहाँ पनि सुन्ने कुरा पछि जितको कुरा आएको छ। त्यसपछि थियाटिरा मण्डलीको लागि 2 को 26मा, 26 त्यसपछि 29, किनकि यो दुईटा वचन चाहिँ यो पर्गामम मण्डलीसम्म सँगसँगै आएको छ, तर थियाटिरादेखि चाहिँ अलि अगाडि पछाडि आएको छ। अगाडि पछाडि आए पनि आउन चाहिँ आएको छ, यो कुरा चाहिँ छोडिएको छैन, दोहोरिएको छ। हेर्नुहोस् है, 26मा म पढ्छु, पहिलो शब्द मात्रै के छ भने जसले जित्छ। त्यसपछि 29मा भनिएको छ जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। त्यसपछि अध्याय 3 सार्डिसको मण्डली, त्यहाँ 5 पद र 6 पदमा तपाईँले हेर्नुहोला। 5 पदमा जितको कुरा गरिएको छ, 6 पदमा सुन्ने कुरा गरिएको छ। म 5 र 6लाई शब्दलाई मात्रै पढ्छु। 5ले यसो भन्छ, जसले जित्छ। त्यसपछि 6ले भनेको छ जसको कान छ त्यसले सुनोस्। त्यसपछि अर्को मण्डली, अन्तिम मण्डली, फिलाडेल्फिया, सरी छैठौँ मण्डली फिलाडेल्फिया मण्डली, यसको हामी 11 र 12 पद त्यसपछि 13 पदलाई पढ्नेछौँ है त। 11 पुरै पढौँ, 12 को एउटा शब्द मात्रै हामी पढौँ, त्यसपछि 13लाई हामी पढौँ। यहाँ 11 पदले चाहिँ यसो भनिएको छ, प्रभुको आवाज, प्रभुको वचन हो यो। र यहाँनिर प्रभु यसो भन्नुहुन्छ, म चाँडै आइरहेछु। सुन्नुहोस् है जवानहरू, मण्डली, यहाँ प्रभुको आवाज के छ भने, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। र यहाँनिर स्पष्ट बाइबलले भन्छ, प्रभुले भन्नुभयो तिमीसँग जे छ त्यसलाई पक्रेर राख, त्यसलाई समातेर राख, त्यसलाई नछोड, अनि तिम्रो मुकुट कसैले लिने छैन। के भन्न खोजेको भनेदेखि नि, यदि हामीले प्रभुबाट पाएको जीवनलाई, प्रभुबाट पाएको सत्यतालाई, हामीले प्रभुबाट पाएको सबै कुराहरूलाई चाहिँ समात्न सकेनौँ, प्रभुले जे दिनुभएको छ हाम्रो लागि उद्धार र मुक्तिको निम्ति त्यसलाई समात्न सकेको छैन भने मण्डली, बाइबलले भन्छ हाम्रो मुकुट अरू कसैको हुन सक्छ। सुन्नुहोस् है, यदि प्रभुबाट पाएको चिजमा हामी इमान्दार छैनौँ, गम्भीर छैनौँ, हामीले त्यसलाई समात्न सकेको छैन भने बाइबलले भन्छ तिम्रो मुकुट अरू कसैको हुन सक्छ। त्यही भएर 11 पदमा प्रभुले भन्नुभयो तिमीसँग जे छ त्यसलाई समाति राख्नु र तिम्रो मुकुट कसैले लिने छैन। र 12 पदमा प्रभुले भन्नुभयो जसले जित्छ। र 13 पदमा जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। त्यसपछि अन्तिम मण्डली लाउडिकिया मण्डली हामी 14 पददेखि पाउँछौँ। हामी 20 पद र 21 पदलाई पढौँ। अब यो फिलाडेल्फिया मण्डलीसम्म जसले जित्छ, जसले जित्छ, जसले जित्छ, जसले जित्छ, जसले जित्छ भनेर प्रभुले कुरा गर्दै ल्याउनु भयो। र यहाँनिर लाउडिकिया मण्डलीमा आउँदै गर्दा चाहिँ प्रभुले कसरी जित्छ पनि भनिदिनु भएको छ। सुन्नुहोस् है, अब हाम्रो लागि चाहिँ फेरि प्रश्न हुन सक्छ, ठिक छ जित्न त जित्ने, कसरी जित्ने? मैले अघि पनि केही केही कुराहरू भने, वचनको घोषणामा तपाईँहरूको लागि विजय छ भन्ने कुरा गर्दै थिएँ। अब यहाँनिर चाहिँ 20 र 21 पद जब हामी पढ्दछौँ, यो लाउडिकिया मण्डली चाहिँ यस्तो मण्डली हो मण्डली कि यो मण्डलीभित्र चाहिँ प्रभु हुनुहुन्न। दुःख लाग्दो कुरो, प्रभुले भन्नुभयो जहाँ मेरो नाउँमा 2 कि 3 जना भेला हुन्छौ म त्यस ठाउँमा हुन्छु, तर त सिङ्गो मण्डलीभित्र प्रभु हुनुहुन्न। दुःख लाग्दो कुरो हो नि होइन? मण्डलीभित्र सबै कुरा छ, तपाईँले माथिदेखि पढ्नु होला, सबै कुराहरू छ, येशू हुनुहुन्न। अनि यो लाउडिकिया भन्ने जुन शब्द छ नि, यो लाउडिकिया भन्ने मण्डलीको जुन नाम छ, यो नामको अर्थ चाहिँ के हुन्छ भने मानिसद्वारा सञ्चालित भन्ने हुन्छ कि प्रत्येक मण्डलीको अर्थ छ। त्यो लाउडिसिया, लाउडिकिया जो हामी नेपालीमा लाउडिकिया भन्छौँ, यो नामको अर्थ चाहिँ के हुन्छ भन्दा मानिसद्वारा सञ्चालित, प्रभुले सञ्चालन गर्नुभएको होइन। किन भन्दा प्रभु बाहिर हुनुहुन्छ, तर प्रभुले त्यो मण्डलीलाई छोड्न चाहनु भएको छैन। अनि 20 पदमा प्रभुले भन्नुहुन्छ, धेरै पटक यो वचन हामी अन्य जातिहरूलाई प्रचार गर्छौँ सुसमाचार सुनाउँदै गर्दा, तर प्रभुले यो वचन मण्डलीको लागि प्रचार गर्नुभयो, मण्डलीको लागि लेख्नुभयो, लेख्न लगाउनुभयो। र 20 पदमा हामी पढ्छौँ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु। आज पनि हामी मध्ये कतिजनाको हृदयको ढोका प्रभुको लागि बन्द भएको अवस्था छ, किनकि संसारका सबै कुराहरूले हृदय भरिएको छ। प्रभुको इच्छाको लागि होइन, मेरो आफ्नै इच्छाको लागि। प्रभु के चाहनुहुन्छ, मलाई के मनपर्छ, प्रभु के भन्नुहुन्छ होइन, संसारले के भन्दैछ त्यो कुराको लागि हामीले हृदयलाई कतिपटक खोलेर राखेका हुन्छौँ। तर प्रभु भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु, त्यससँग भोजन खानेछु, त्यसले मसँग खानेछ। र अब यहाँ 21 प्रभुले भन्नुभयो जसले जित्छ। सुन्नुहोस् है, अब यहाँनिर चाहिँ जसले जित्छ भनेर प्रभुले कुरा टुङ्ग्याउनु भएन। अब प्रभुले के सिकाउन खोज्दै हुनुहुन्छ भने कसरी जित्ने। मण्डली सुन्नुहोस्, हामीलाई प्रभुले भन्नुभयो जसले जित्छ त्यसको लागि आशिष छ। तर अब कसरी जित्ने त भन्दा येशू चाहिँ हाम्रो लागि नमुना हुनुहुन्छ। सुन्नुहोस् है, येशू यो संसारमा हाम्रो लागि चाहिँ उद्धारकर्ताको रूपमा मात्रै आउनु भएन, उहाँ उदाहरणकर्ताको रूपमा पनि आउनुभयो। उदाहरणकर्ता भनेको बुझ्नुहुन्छ? र नमुनाको रूपमा कसरी जिउने कसरी नजिउने उहाँको पाइला हामीले पछ्याउनुपर्छ। अब किनकि कसरी जिउनुपर्छ उहाँले सिकाउनु भयो। हेर, मानिस भइकन यसरी पनि जिउन सकिन्छ, मलाई हेर। यो चाहिँ प्रभुले चाहिँ मानिस भएर आउँदै गर्दा चाहिँ तपाईँ मेरो लागि देखाउनु भएको नमुना हो। उहाँ मानिस भएर चाहिँ हाम्रो लागि उद्धारकर्ता मात्रै बन्नु भएन, तर हाम्रो लागि उदाहरणकर्ता बन्नुभयो। त्यही भएर अगाडि येशूले भन्नुहुन्छ 21मा, जसले जित्छ त्यसलाई, एकछिन, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ। शब्द ख्याल गर्नुहोस् है। अब येशूले कसरी जित्नु भएको रहेछ भन्ने कुरा नि येशूको वचन नपढिकन बुझिँदैन, येशूको जीवनी नपढिकन बुझिँदैन। प्रभुले भन्नुभयो, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु। अब यो शब्दलाई तपाईँले ख्याल गर्नुहोस् है। तपाईँले यो शब्दलाई भिजुअलाइज गर्नुहोला, तपाईँले भिडियोमा कल्पना गर्नुहोला, चित्रमा कल्पना गर्नुहोला। प्रभुले भन्नुभयो, जसले जित्छ त्यसलाई मसँगै मेरो सिंहासनमा बस्न दिनेछु। अगाडि प्रभुले भन्नुहुन्छ, जसरी म आफैले पनि जितेँ र मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु। सुन्नुहोस् है, येशू कसको सिंहासनमा बस्नु भएको छ? हजुर, पिताको। अनि पिताको सिंहासनमा बस्दै गरेको येशूले के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई मसँगै मेरो सिंहासनमा बस्न दिनेछु। अनि येशू बस्नु भएको सिंहासन चाहिँ पिताकै सिंहासन हो, नबिर्सिनुहोस् मण्डली। अनि त्यही सिंहासनमा तपाईँ र मलाई पनि उहाँले राख्न चाहनुहुन्छ। यो भन्नुको अर्थ चाहिँ यो कि तपाईँ र मलाई उहाँले अधिकार दिन चाहनुहुन्छ, राज्य दिन चाहनुहुन्छ। अनि त्यो राज्य चाहिँ होइन संसारको राज्य जस्तो होइन। अहिले राजाको माग छ, सायद आज काठमाडौँमा निकै केही कुरा हुनेवाला छ। त्यो राजा र राज्यको कुरा बाइबलले गरेको होइन। सिंहासनमा बस्ने कुरा जब गर्छ नि बाइबलले, त्यो चाहिँ अधिकारको कुरा हो, त्यो चाहिँ राज्य गर्ने कुरा हो। अनि तपाईँ र मलाई परमेश्वरले चाहिँ राज्य गर्ने बनाउन चाहनुहुन्छ मण्डली, तर धेरै ठाउँमा हामीले जित्न सकेको छैन। अनि प्रभुले भन्नुभयो, जसरी मैले जितेँ त्यसरी तिमीहरूले जित्न सक्छौ। अनि कुरो चाहिँ के हो भने येशूले कसरी जित्नुभयो सुन्नुहोस् है, म सिद्ध्याउँछु अब। येशूले कसरी जित्नुभयो भन्नुहोस् त। जब येशू परीक्षित हुनुहुन्थ्यो मत्ती 4 अध्यायमा, जब शैतान आएर येशूलाई परीक्षा गर्यो, येशूले कसरी जित्नुभयो? हजुर, के द्वारा भन्नुहोस् न त। अनि किन चुप लाग्नु भयो? कि मन परेन? हजुर, वचन घोषणा गर्नु मन नपऱ्यो हो भने होइन, अब यो त हाम्रो लागि होइन, हामी खासै गर्दैनौँ पनि भन्नु पर्यो। यदि तपाईँ र म साँच्चै जित्न चाहन्छौँ भने सुन्नुहोस् है, येशूले वचनको घोषणामा जित्नुभयो। हेर्नुहोस् है, प्रभुले भन्नुभयो, जसरी म आफैले पनि जितेँ र मेरो पिताको सिंहासनमा उहाँसँग बसेको छु, जसले जित्छ त्यसलाई मसँग मेरो सिंहासनमा बस्न दिनेछु। जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ। र येशूले वचनद्वारा जित्नुभयो मण्डली। मैले अघि नै भने, हाम्रो लागि अलरेडी चाहिँ हारेको शैतान शत्रुको रूपमा छ। येशूले जसलाई जितिसक्नु भएको छ त्यसलाई अब तपाईँ र मैले चाहिँ बल लगाइराख्नु पर्दैन। अब तपाईँ र म चाहिँ उसको अगाडि शारीरिक रूपमा प्रस्तुत भइराख्नु पर्दैन, तर आत्मामा बलियो भइकन जब हामी वचन घोषणा गर्छौँ हाम्रो लागि विजय छ। किनकि विश्वास वचन सुनाइबाट आउँदछ। अनि त्यो विश्वासले तपाईँ र मलाई चाहिँ विजयमा डोर्याउँछ मण्डली। म अन्तिम एउटा वचनलाई देखाएर टुङ्ग्याउँछु। तपाईँ र म चाहिँ अलरेडी अधिकार पाएका मानिसहरू हौँ, तर त्यो अधिकार पाएका क्षेत्रहरूलाई हामीले आफ्नो बनाउन सकेको छैन। तपाईँको भविष्य तपाईँको लागि सुनिश्चित छ, तपाईँको लागि चङ्गाई सुनिश्चित छ, तपाईँको लागि समृद्धि सुनिश्चित छ, तर तपाईँले पाउनु भएको छैन। किन भन्नुहोस् त? तपाईँले अधिकार गर्न सक्नु भएन, तपाईँले जित्न सक्नु भएन। एउटा वचन हामी अन्तिममा हेरेर हामी टुङ्ग्यौँ। मैले यहाँलाई दोस्याउन खोजेको होइन, यसो भन्दै गर्दा मैले मेरो जीवनमा धेरै ठाउँमा यो अनुभव गरेको कारणले, मैले मेरो जीवनको फेलियर्सहरूलाई, मेरो जीवनको असफलताहरूलाई मैले देखेको कारणले यहाँहरूको बिचमा भनिराखेको छु, विजय चाहिँ परमप्रभुमा घोषणा गर्दै गर्दछ। सुन्नुहोस् है, इमोसनल प्रार्थनाले ब्रेक थ्रु ल्याउँदैन। बुझ्दै हुनुहुन्छ?
भावनात्मक प्रार्थनाले, रुन्जे प्रार्थनाले, माग्ने प्रार्थनाले हाम्रो जीवनमा चाहिँ आशिष ल्याउँदैन मण्डली। हामी माग्ने होइन, छोराछोरी के होइन? जतिले विश्वास गरेका छौँ परमेश्वरको नोकर हुने अधिकार दिएको छ भनेको छ कि सन्तान हुने अधिकार दिएको छ भनेको छ? सन्तान हुने अधिकार दिएको छ। सुन्नुहोस् है, बाइबलमा लेखिएको छ हामी परमेश्वरको सन्तान हौँ। सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। अनि बाइबलले भन्दछ रोमीको पुस्तक 8 अध्यायको 17 पदले हामी परमेश्वरको उत्तराधिकारी, येशू ख्रीष्टसँग साझे उत्तराधिकारी। साझे भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? बराबरीको उत्तराधिकारी। जस्तो येशू यो संसारमा हुनुहुन्थ्यो हामी त्यस्तै छौँ भन्छ बाइबलले। तर कतिपटक हामीले चाहिँ अधिकार गर्न सकेनौँ, किनकि हामीले बुझेनौँ त्यो कुराहरू। किन नबुझेको? हामीले सुनेनौँ पवित्र आत्माको आवाजलाई। हामीलाई संसारको आवाज मनपर्छ, हामीलाई संसारको गाना मनपर्छ, संसारको भनाइ मनपर्छ। मैले कैयौँ इसाई जवानहरू भेटेको छु जसलाई वचन भन्दा पनि विवेक बिन्द्रा मनपर्छ। विवेक बिन्द्रा थाहा छ यहाँहरूलाई? सन्दीप महेश्वरी मनपर्छ, मोटिभेसनल स्पिकर हो नि त उनीहरू। विवेक बिन्द्रा, सन्दीप महेश्वरी होइन, अरू पनि छन् थुप्रै प्रख्यात मोटिभेसनल स्पिकरहरू। आज हामी प्रभुको वचन सुन्ने कुरा भन्दा पनि प्रायः त्यो कुरा बढी सुनिराखेका हुन्छौँ। सुन्नुहोस्, सफलता मोटिभेसनमा छैन, सफलता प्रभुको वचनमा छ, चङ्गाई वचनमा छ। प्रभुको वचनमा एक ठाउँमा यसो लेखिएको छ, जसले मेरो जीवन पायो त्यसले जीवन पाउँछ, त्यसले स्वास्थ्य पाउँछ। सुन्नुहोस् है, हितोपदेश 4:22 जस्तो लाग्छ, परमप्रभुको वचनले जीवन र स्वास्थ्य ल्याउँदछ। अनि भजन सङ्ग्रह 120 मा तपाईँले हेर्नुभयो भने, सरी 107 को 19 र 20 मा हेर्नुभयो भने त्यहाँ लेखिएको छ, परमप्रभुले आफ्नो वचन पठाउनु भयो अनि निको पार्नुभयो। वचनमा चङ्गाई छ, वचनमा सफलता छ। परमेश्वरले भन्नुभयो यहोशूलाई, यो वचन दिन रात तैँले ध्यान गर्नु, यो वचन तैँले दिन रात मनन गर्नु र तैँले सफलता पाउनेछस्। सुन्नुहोस् मण्डली, हाम्रो लागि सफलता चाहिँ मोटिभेसनल स्पिकरले बोल्दै गरेको शब्दमा छैन, हाम्रो लागि वचनमा सफलता छ। किनकि उहाँले अलरेडी हामीलाई चाहिँ अधिकार दिइसक्नु भएको छ। अनि आज त्यो वचनलाई हामीले घोषणा गऱ्यौँ भने हाम्रो लागि त्यो कुराहरू चाहिँ परमेश्वरले चाहिँ हाम्रो पक्षमा बनाइदिनुहुन्छ। म एउटा अन्तिम वचन यहोशूको पुस्तक 18 अध्याय त्यसको 1, 2 पद अनि 3 पदलाई यहाँको बिचमा राख्दै म वचनलाई टुङ्ग्याउँछु। मेरो ट्याक्कै टाइम पनि सिद्धिन लाग्यो। यहोशूको पुस्तक 18 अध्याय अनि कतिपटक हाम्रो अवस्था, हाम्रो कन्डिसन, हाम्रो आत्मिकी होइन वातावरणहरू चाहिँ यस्तै भइराखेको हुन्छ जहाँ यो खण्डले भनेको छ त्यस्तै। 18 अध्याय, मैले अघि पनि भने परमेश्वरले चाहिँ इजरायलीहरूलाई कनान देश चाहिँ दिइसक्नु भएको, तर यिनीहरू कतिजना थिए, कतिवटा कुल थिए जसले अहिलेसम्म अधिकार गर्न पाएका थिएनन्। हामी त्यो वचनलाई यहाँ पढौँ है त। म 1 पद, 2 पद, 3 पदलाई पढ्छु अनि हामी वचनलाई टुङ्ग्याउनेछौँ। तब अनि इजरायलीहरूका सारा समुदाय सिलोमा जम्मा भयो र त्यहाँ भेट हुने पाल टाँग्यो। त्यो देश तिनीहरूको अधीनमा भइसकेको थियो। शब्द ख्याल गर्नुहोस् है, बाइबलले भन्दछ त्यो देश जुन देशमा उनीहरू प्रवेश गरेका थिए, इजरायली मानिसहरू प्रवेश गरेको त्यो कनान देश, बाइबलले भन्दछ तिनीहरूको अधीनमा भइसकेको थियो। बाइबलले यसो भन्दैन, अधीनमा हुन बाँकी थियो भन्दैन। सुन्नुहोस् है, बाइबलले के भन्छ? अधीनमा भइसकेको थियो। तर दुई पदले यसो भन्दछ, तरले कुरो अलिक पर लग्यो ल यहाँनिर। तर इजरायलीहरूमा आफ्नो अधिकारका भाग नलागेका अझ 7 कुल बाँकी थिए। हेर्नुहोस् है, 12 कुलमा 5 कुलले आफ्नो भाग पाएको छ। अझ भन्ने हो भने त लेबी कुललाई त भागै छैन, जग्गा जमिनको भाग छैन लेबीलाई। इजरायलीहरूको 11 कुलले चाहिँ दिएको चाहिँ जो दशांश परमेश्वरमा उनीहरूले चढाउँथे त्यसैबाट चाहिँ लेबी कुलले आफ्नो गुजारा गर्नुपर्ने हुन्थ्यो, किनकि परमप्रभु नै लेबी कुलको लागि भाग हुनुहुन्थ्यो।
जमिनको भाग उनीहरूलाई लागेन, चरनको भाग लागेको छ, बस्ने घरहरू भाग लागेको छ, तर भूभागको हिसाबले डाँडा काँडै ढाकेर चाहिँ लेबीहरू बस्न पाएनन्। अनि खास इजरायलीहरूको 11 कुललाई चाहिँ जग्गा भाग लगाइएको, लेबी कुललाई खासै लगाइएन। र बाइबलले भन्दछ, तर इजरायलीहरूमा आफ्नो अधिकारको भाग नलागेका, सुन्नुहोस् है, भाग नपाएका भन्दैन बाइबलले, किनकि एक पदले स्पष्ट भनेको छ त्यो देश तिनीहरूको अधीनमा भइसकेको थियो। तर दुःखलाग्दो कुरो, अधीनमा भइसकेको देशमा पनि 7 कुल छन् जसले अधिकार गर्न सकेको छैन। अधीनमा आइसकेको देशमा पनि यिनीहरूले अधिकार गर्न सकेको छैन। अनि 3 पदमा यहोशूले यसो भन्छन्, यसकारण यहोशूले इजरायलीहरूलाई भने, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई कति दिन ढिलो गरी बस्छौ प्रश्न गरेको छ। यसको मतलब परमेश्वरको दियाइमा समस्यै थिएन छ नि त। समस्या चाहिँ कहाँ रहेछ? हजुर, अधिकार गर्ने कुरामा रहेछ। सुन्नुहोस् है मण्डली, आज पनि परमेश्वरले दिन बाँकी केही पनि छैन। उहाँले हरेक कुरा तयारी गर्नुभयो। विराट भोज तयारी भइसकेपछि मात्रै उहाँले निम्त्याराहरूलाई बोलाउन पठाउनु भयो र नोकरहरूले आएर गएर भने, आउनुहोस्, सबै कुरा तयारी छ। यो चाहिँ नयाँ करारको लागि हो मण्डली। तपाईँ र मेरो लागि परमेश्वरले गर्न बाँकी केही पनि छैन, दिन बाँकी केही पनि छैन। सबै कुरा उहाँले दिइसक्नु भएको छ, हामीले अधिकार गर्न सकेनौँ। किन भन्नुहोस् त? हामी सुन्ने ठाउँमा निकै पछि पर्यौँ। हामी सुन्ने ठाउँमा धेरै टाढा छौँ मण्डली। पवित्र आत्माले के भन्दै हुनुहुन्छ त्योतिर हाम्रो ध्यान छैन। अहिले पनि तपाईँहरूमध्ये कतिजनाले मैले अहिले भन्दै गरेको वचनलाई राम्रोसँग सुन्नु भएकै छैन। तपाईँको ध्यान चाहिँ त्यसरी बाहिर जान्छ भने तपाईँ राज्यभित्र कसरी अधिकार गर्न सक्नुहुन्छ? तपाईँ मण्डलीभित्रै बसेर त तपाईँको ध्यान चाहिँ बाहिर तपाईँले लानुहुन्छ भने परमेश्वरको राज्यको अधिकार तपाईँले मैले कसरी गर्न सक्छौँ? बाइबलले भन्दछ सबै कुरा उनीहरूको अधीनमा भइसकेको थियो। तपाईँको अधीनमा सबै कुरा परमेश्वरले ल्याउनु भएको छ, किनकि तपाईँभित्र म भित्र ख्रिस्ट हुनुहुन्छ। नबिर्सिनुहोस् मण्डली, हामी अब एक्लै छैनौँ। येशू पाउनुभन्दा अगाडि हाम्रो जीवन कस्तो थियो, प्रभुले त्यो कुराहरू चाहिँ बिर्सिनु भएको छ। तर शैतानले कहिलेकाहीँ दोस्याउँछ, त त यस्तो, त यस्तो, तेरो जीवन यस्तो थियो। शैतानको काम चाहिँ दोष लगाउने हो, दोस्याइरहन्छ। तर प्रभु भन्नुहुन्छ, त मेरो छोरा होस्, त मेरो छोरी होस्, म तमा छु, त ममा हो। यहाँलाई थाहा छ, येशूले जब प्रार्थना गर्नुभयो नि, उहाँको प्रार्थना तपाईँले यूहन्ना 17 अध्यायमा पढ्नुहोला, म वचन पल्टाउँदिनँ, समय सिद्धियो। अनि त्यहाँ तपाईँले पढ्नुभयो भने नि मण्डली, प्रभु येशूको प्रार्थना लामो छ। त्यो सिँगै 17 अध्याय प्रभुको प्रार्थना हो। प्रभुले पहिला आफ्नो लागि प्रार्थना गर्नुभयो, त्यसपछि आफ्ना चेलाहरूको लागि प्रार्थना गर्नुभयो, अनि चेलाहरूद्वारा विश्वास गर्ने अरूको लागि अर्थात् तपाईँ र मेरो लागि पनि येशूले प्रार्थना गर्नुभएको छ। नबिर्सिनुहोस् त्यो कुरा। अनि त्यो प्रार्थनाको अन्तिम वाक्य तपाईँले पढ्नु हो भने नि, त्यहाँ यसरी प्रभुले प्रार्थना गरेर त्यो प्रार्थना टुङ्गिएको छ, र म तिनीहरूमा रहूँ। सुन्नुहोस् है, येशूको प्रार्थनाको अन्तिम इच्छा, उहाँले यसो भन्नुभयो, र म तिनीहरूमा रहूँ। प्रभुले के भनेको? म चाहिँ प्रत्येक विश्वासीभित्र रहूँ। यो चाहिँ प्रभुको चाहना हो। अनि प्रभुले हाम्रो हृदयको ढोका ढकढक्याउँदै हुनुहुन्छ। प्रियहरू, उहाँ हामीभित्र बस्न चाहनुहुन्छ, उहाँ हामीभित्र हुनुहुन्छ मण्डली। जतिको तपाईँले आफूभित्र प्रभुलाई अनुभव गर्नु भएको छैन, यो समय तपाईँले आफ्नो हृदयको ढोकालाई प्रभुको लागि खोलिदिनुहोस्। जतिलाई तपाईँ भित्र प्रभु हुनुहुन्छ भन्ने थाहा छ, अब तपाईँ नडराउनुहोस्, निराश नहुनुहोस्, किनकि त्यो युद्ध जुन युद्धमा तपाईँ हुनुहुन्छ तपाईँको होइन, उहाँको हो। उहाँ तपाईँको पक्षमा भएर लड्नुहुन्छ। विजय चाहिँ हाम्रो हुनेछ।